नमस्कार, कान्तिपुर समाचारमा आज उज्यालो पर्व तिहारको तेस्रो दिन आज गाई पूजा र देउसीको रौनक। अरू समय आयातित वस्तुले ढाकिने नेपाली बजारमा तिहारका बेला स्थानीय तथा रैथाने उत्पादनको बिक्री बढेको प्रसङ्ग पनि हामीसँग छ। नेपाली फूल र मालाले बजार पाउँदा किसान र व्यवसायी उत्साही। भूकम्पले जाजरकोट र रुकुम पश्चिमका 39 प्रहरी कार्यालयमा क्षति। भूकम्प पीडितको पुनर्स्थापनाको छैन सुरसार। देश बाहिरको प्रसङ्गमा इजरायली आक्रमणका कारण गाजाको अल शिफा अस्पताल पूर्ण रूपमा बन्द र खेलकुदमा रबर्ट लेवान्डोस्कीको दोहोरो गोलसँगै स्पेनिस शीर्ष डिभिजनको फुटबल लालिगामा बार्सिलोनाको पुनरागमन जित।
सुरु गरौँ आजका मुख्य समाचार। यमपञ्चकको तेस्रो दिन आज गाई तिहार। लक्ष्मीको प्रतीक स्वरूप गाईको पूजा आराधना गरी मनाइँदै भाइटीकाको साइत पर्सि 10:51। जाजरकोट र रुकुमपश्चिमलाई विपद संकटग्रस्त घोषणा गर्न विज्ञको सुझाव। सहायता कोषमा 13 करोड संकलन, पीडितको पुनर्स्थापनामा भने ढिलासुस्ती। मापदण्ड बनाएर मात्रै बहुवर्षीय आयोजनाको ठेक्का आह्वान गर्ने सरकारको तयारी। निर्माणाधीन आयोजना सक्नै 4 खर्बभन्दा बढी लाग्ने, पैसा जुटाउन सकस। युद्ध सुरु भएयता गाजामा 11,000 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु, 15 लाख विस्थापित। अल शिफा अस्पतालमा आक्रमण नगरेको इजरायलको दावी। र इंग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटी चेल्सीसँग 4-4 गोलको बराबरीमा रोकियो। लिभरपुलद्वारा ब्रेन्टफोर्ड पराजित। यमपञ्चकको तेस्रो दिन आज गाई तिहार। लक्ष्मीको प्रतीक स्वरूप गाई पूजा गरेर मनाइँदैछ। आज गाईको पूजा गरी मिठा मिठा खानेकुरा दिने, तेल दल्ने र माला लगाइदिने चलन छ। हिन्दू धर्म मान्नेहरूले गाईलाई गौमाता मानेर पुज्ने गर्छन्। गाईको दुध आमाले खुवाउने दुध जतिकै पौष्टिक मानिन्छ। गाई पूजा गर्नाले मृत्यु पश्चात वैतरणी तर्न सजिलो हुने धार्मिक विश्वास समेत छ। स्थानीय जातको गाईको गहुँत र गोबरलाई पनि महत्त्वका साथ लिइन्छ। अर्थवेदका अनुसार गाईभित्र 33 करोड देवताहरूको वास हुन्छ भनिन्छ। रक्षाबन्धनको दिन बाँधिएको डोरो आज नै गाईको पुछारमा बाँध्ने चलन समेत रहिआएको छ। गाई पूजा गरेपछि आज देउसी खेल्ने पनि चलन छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले यसपटक रातभर देउसी भैलो खेल्न दिने निर्णय गरेको छ। जिल्ला सुरक्षा समितिको बैठकले नेपालीको परम्परागत चाड भएकाले रातको समयमा देउसी भैलो खेल्न कुनै समय निर्धारण नगर्ने निर्णय गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले देउसीका लागि आवश्यक सबै सुरक्षा व्यवस्था मिलाउने जनाएको छ। चाडबाड विशेष सुरक्षा योजना लागू गरिरहेको काठमाडौँ प्रहरीले रातको समयमा देउसी खेल्ने नाममा अवाञ्छित गतिविधि गर्ने समूहलाई कारबाहीमा ल्याउने गरी योजना बनाएको जनाएको छ। मादक पदार्थ सेवन गरेर सुरक्षामा खलल पुर्याउने र इच्छा विपरीत कसैको घरमा देउसी खेल्न गए कारबाही गर्ने पनि प्रहरीले चेतावनी दिएको छ। अप्ठ्यारो अवस्था आए खबर गर्न पनि प्रहरीले आग्रह गरेको छ।
देउसी भैलो खेल्नेको समय सीमा तोकिया कारणले गर्दाखेरि यो हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, परम्परा हो भन्ने कुरा समेत नयाँ जेनेरेसनले चाहिँ बिर्सन थाले हो। र अब सुरक्षाकोमा पनि कुनै पनि समस्या, देउसी भैलो खेलेका कारणले सुरक्षामा पनि कुनै पनि समस्या छ, समस्या पर्छ जस्तो हामीलाई लागेन। त्यही भएर हामीले चाहिँ देउसी भैलोको चाहिँ समय सीमा तोकेनौँ। कसैलाई त आफ्नो धर्मको कुरो होइन भनेर मन नपर्न नि सक्छ, हो त्यस्तो ठाउँमा जबरजस्ती खेल्छु भन्न पाइएन। कोअर्डिनेसन गरेर, समन्वय गरेर खेल्नु पर्यो। र के हो भन्दाखेरि कसैलाई कुनै व्यक्तिले चाहिँ देउसी भैलो खेल्न दिन्न भन्छ भने देउसी भैलो खेल्ने व्यक्तिहरूले प्रहरीको कन्ट्रोल रुममा जानकारी गराउनु पर्यो, प्रहरीले तत्काल रेस्पोन्स गर्छ।
अन्य जिल्लाहरूमा भने फरक फरक समय तोकिएको छ। अधिकांश जिल्ला प्रशासन कार्यालयहरूले 10 बजेसम्म मात्रै देउसी भैलोको लागि समय दिएका छन्। जुवा र पटाका भने प्रहरीले निषेध गरेको छ।
गाई तिहारमा घर घरमा आज गाईको पूजा गरिँदैछ। गाईलाई गौमाताका रूपमा पूजाआजा गर्दा पुण्यसँगै शुद्धता पनि मिल्ने विश्वास छ। यसबारे थप जानकारी दिन सहकर्मी सृजना बास्तोला काठमाडौँबाट प्रत्यक्ष सम्पर्कमा रहेकी छिन्। सृजना, गाई तिहार कसरी मनाइँदैछ? गाईको पूजाको तयारी के कस्तो छ?
आज यमपञ्चकको तेस्रो दिन गाई तिहार परेको छ। अन्य समयमा गाई तिहारकै दिनमा लक्ष्मी पूजा गर्ने गरिन्थ्यो भने यसपालि तिथिको घटबडले गर्दाखेरि अधिकांशले हिजै लक्ष्मी पूजा गरिसक्नु भएको छ र आज बिहान गाई तिहार हुँदैछ र यो कुनै कुनै समुदायसँग यसपालिको गाई तिहार मिल्न गएको छ। काठमाडौँ नेपालका केही समुदायले भने औँसीको अन्त्य र प्रतिपदाको सुरुवात तिथिमा गाईलाई पूजा गर्ने प्रचलन छ र यसपालिको यमपञ्चकमा गाई तिहार यसै गरी परेको छ र आज बिहानैदेखि गाई तिहारका दिनमा गाई पूजा हुँदैछ र हामी काठमाडौँमा छौँ र काठमाडौँ यस्तो क्षेत्र भइसकेको छ जहाँ गाई पाउन हतपत मुस्किल छ। काठमाडौँको पनि कोर क्षेत्रमा भनौँ न, मध्य क्षेत्रमा हामी आएका छौँ, किलागल। यस स्थान चाहिँ पहिले निकै नै गाई पाल्ने प्रचलनमा थियो। यहाँ यो किलागल भनिसकेपछि चाहिँ धेरैजनाले गाई पाल्नुहुन्थ्यो यहाँका बासिन्दाहरूले र पछिल्लो समय गाई पाल्ने चलन छुट्दै गएको छ र सीमित घरहरूमा गाई छन् र काठमाडौँमा यहाँ यो किलागलमा जसको घरमा गाई छ, जसले गाई पाल्नु भएको छ, काठमाडौँका बासिन्दाहरूलाई आजको दिनमा गाई पुज्न अभाव नहोस् भनेर उहाँहरूले आफ्नो घर अगाडि गाईलाई निकालेर पूजा गर्न छोडिदिनु भएको। त्यही अनुसार यहाँ बिहानैदेखि स्थानीयहरू, भक्तजनहरू जो गाई पूजा गर्नको लागि आइरहनु भएको छ, गाईलाई गरेर मिष्ठान्न भोजन खुवाएर र घाँस हतपत पाइँदैन काठमाडौँमा र हरियो साग खुवाएर उहाँहरूले पूजा गरिराख्नु भएको छ। र गाई पूजनको महत्त्व निकै नै छ हाम्रो हिन्दू धर्ममा हैन, धार्मिक शास्त्रीय महत्त्व पनि निकै नै छ। त्यसतर्फ जानुभन्दा पहिले म अहिलेसम्म पनि जो काठमाडौँमा गाई पालन हराउँदै गएको छ र यतिन्जेलसम्म पनि गाई पालेर आफ्नो धर्मलाई, संस्कृतिलाई निरन्तरता दिइरहनुभएका एक कृषक हामीसँग हुनुहुन्छ। उहाँसँग म थोरै यो गाई पालनको महत्त्वको बारेमा कुराकानी गर्नेछु, प्रत्यक्ष प्रसारणमा जोड्दैछु। हजुरलाई स्वागत छ कान्तिपुर समाचार।
नमस्ते, ज्वजलपा। मेरो नाम मचाकाजी महर्जन। हजुर।
जस्तो हजुर काठमाडौँको किलागलको बासिन्दा हुनुहुन्छ होइन, निकै नै घना बस्ती भइसकेको छ, निकै बजारीकरण भइसकेको छ, त्यही पनि अझै गाई पालन गर्दै हुनुहुन्छ। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो गाई पालन, अहिले कस्तो छ?
पहिला पहिला पाल्ने भनेर हाम्रो तुनिखेल र छाम्ने त्यो चौरमा चराउन जाने, अहिले त्यो खेत धेरै पनि छ, पराल लिएर आउने, काट्ने, गाईले खानिदिने। अब पहिला सजिलो छ, अहिले चराउने ठाउँ पनि छैन, घाँस पात पनि छैन, अहिले त्यो पराल पनि आउँदैन। त्यही भएर अहिले तराईबाट पाकेट पाकेट त्यो पाकेटको 550 लिन्छ, त्यो गाई खानिदिएर अहिले गाई पनि पहिला जस्तो धेरै पाल्न पनि सक्दैन। अहिले दुई तिनवटा पालेछ। अब यहाँ सबैले अब पाल्ने गाह्रो भएर छोडिदियो, अब यताउता गयो, त्यही भएर अब मैले सर्न सकेन। अहिले पुरानो घर मात्रै भएर मात्रै मैले पालेको, अब यो गाह्रो पनि भइसक्यो। अब गाई पाल्ने भनेको पहिला पहिला जस्तो त अहिले छैन त्यति।
गाई पाल्नु भएको छ तपाईँहरूले, त्यही भएर एकदम महत्त्वपूर्ण दिनमा धेरैजनाले पूजा गर्न पाउनु भएको छ होइन। कहाँ कहाँदेखिको स्थानीयहरू यहाँ पूजा गर्न आउनु?
ए यो त यहाँ असंस्कृत यहाँ काठमाडौँको इलाकामा सबै पूजा गर्न आउँछ, खोजे खोजेर आएछ अहिले, पहिला त जस्तो छैन। अब खोजे खोजेर आएर गाई छैन भनेर भन्छ। अब यहाँ मैले अहिले छोड्ने पनि सकेन, गाह्रो पनि अहिले, त्यही भएर अब गाई पनि अब पाल्ने, अब म पनि ऊ भइसक्यो, उमेर गइसक्यो, पहिले जस्तो होइन। हजुर।
जस्तो गाई पुर्ख्यौली उसमा पाल्दै आइराख्नु भएको छ होइन, गाई पाल्दाखेरि चाहिँ यो गाई पाल्नु कति महत्त्वपूर्ण रहेछ, के लाग्छ
अब गाई पाल्ने भनेको पहिला पहिला अब त्यति परेको पनि छैन, गाई पनि पालेर फाइदा नभएको पनि होइन, फाइदा छ। पहिला जस्तो चराउनु भए फाइदा छ, अहिले चाहिँ नि यो चराउने ठाउँ पनि छैन, यताउता ए अनि प्याटो सो अनि च्याटो उयो पछि
हजुर? धार्मिक महत्त्व के छ,
धार्मिक।
जस्तो किन पूजा गरिन्छ गाईलाई?
ए गाई पूजा भनेको अब पहिला यस्तै हो। अब हाम्रो परम्परादेखि पहिला काग पूजा गर्छ, कुकुर पूजा गर्छ, गाई पूजा गरेर हामी म पूजा गर्ने भनेको शुद्ध म पूजा गरेर अनि पछि हाम्रो आफ्नो भाइहरू हुन्छ, दिदी हुन्छ, अनि पछि चाहिँ भाइटिका गर्ने।
हस्, धन्यवाद। जस्तो गाई पूजाको महत्त्व निकै नै छ, धार्मिक महत्त्व पनि छ। हिन्दू धर्मावलम्बीले गाईलाई गौमाताको रूपमा पुज्ने गरिन्छ र गाईमा 33 कोटी देवताको वास हुने भएकाले पनि गाईको पूजा गरिन्छ भन्ने विश्वास रहँदै आएको छ। र यमपञ्चकमा गाई पूजाको पनि निकै नै धेरै महत्त्वपूर्ण छ। जस्तो रक्षाबन्धन बाँधेका हुन्छौँ हामीले, डोहोरो बाँधेका हुन्छौँ नि जनै पूर्णिमामा, हो त्यो डोहोरो चाहिँ आजको दिनमा गाईको पुच्छरमा बाँधेको खण्डमा भोलिको दिनमा यमलोक जाँदाखेरि वैतरणी नदी तर्नको लागि चाहिँ गाईले सहयोग गर्छन् भन्ने महत्त्व पनि रहँदै आएको छ। र नेपालमा कृषकहरूको एउटा आत्मीय घरपालुवा जनावरको रूपमा पनि गाईलाई पाल्ने गरिन्छ, जसले कृषिमा गोबर दिएर, गौत दिएर र पूजाआजा गर्दाखेरि पनि एउटा पवित्रताका लागि गाईको दुध गौतको निकै नै धेरै महत्त्व रहने गर्छ।
हस् सृजना, जानकारीका लागि धन्यवाद। उनी थिइन् सहकर्मी सृजना बास्तोला काठमाडौँबाट। तिहारको तेस्रो दिन आज लक्ष्मीको प्रतीक स्वरूप गाई पूजा गरिँदैछ, यसबारेमा हामीलाई थप जानकारी दिँदै। अब बाँकी समाचार। मागभन्दा उत्पादित बिजुली बढी भएपछि नेपाल विद्युत प्राधिकरणले उपभोक्तालाई ढुक्क भएर तिहारमा बिजुली बत्ती बाल्न आग्रह गरेको छ। देशमा उत्पादित बिजुली बढी भएर लक्ष्मी पूजाकै दिन भारतमा 500 मेगावाट निर्यात गरिने प्राधिकरणले जनाएको छ। आजभन्दा 7 वर्ष अघि अर्थात् 2073 सालको लक्ष्मी पूजाका दिनबाट मुलुक लोडसेडिङ मुक्त भएको थियो। त्यति बेला भारतबाट 254 मेगावाट आयात र उद्योगमा बिजुली कटौती गरेर सर्वसाधारणका घर उज्यालो पारेको प्राधिकरणसँग आजका दिनमा भने 500 मेगावाट बिजुली भारत निर्यात गर्न सक्ने स्थिति आएको छ। तिहारका कारण केही उद्योग बन्द भएकाले रातका समयमा अझै 50 मेगावाट बिजुली खेर जाने स्थिति छ। जडित क्षमता 3000 पुगेकोमा 1800 देखि 2000 मेगावाट उत्पादन हुने र 1400 मेगावाटसम्म स्वदेशमा माग हुने प्राधिकरणको अनुमान छ।
बेलाको स्थिति र अहिलेको स्थिति जस्ट रिभर्स छ। हामी यहाँको लोड धान्नको लागि केही इम्पोर्ट पनि गर्नु पर्थ्यो त्यो बेला, तर अहिले चाहिँ हामी एक्सपोर्ट गरेर पनि पुग्ने अवस्थामा छौँ र जति चाहिँ बाले पनि, जति चाहिँ विद्युत खपत गरे पनि हामीलाई चाहिँ अप्ठ्यारो स्थिति छैन। कुनै प्राविधिक समस्या भयो भने तत्काल कतै कतै ट्रिपिङ भयो, प्राविधिक रूपमा समस्या भयो भने अर्को पार्ट हो।
2073 सालमा 704 मेगावाट बिजुली उत्पादन हुने गरेको थियो। त्यसबेला 254 मेगावाट भारतबाट आयात गरिएको थियो। 1300 मेगावाट कुल मागमध्ये 350 मेगावाट उद्योगमा पठाइएको थिएन। 7 वर्ष अघि लोडसेडिङको समयमा लक्ष्मी पूजाकै दिन सबैभन्दा बढी बिजुलीको माग हुन्थ्यो। तर अहिले भने उद्योग धन्दामा बिजुलीको प्रयोग बढ्दा र एसीको प्रयोगले वैशाखदेखि भदौसम्म बढी माग हुने गरेको छ।
अहिले तिहारको लोडलाई चाहिँ हामी पिक मान्दैनौँ। अहिलेको पिक भनेको वर्षभरिमा चाहिँ हामी वैशाख जेठपछि भदौसम्मको जुन गर्मी याममा चाहिँ हाम्रो पिक टाइम पिक हुन्छ, धेरै लोड बढ्छ, किनभने एसीदेखि लिएर इन्डस्ट्री सबै चल्छ। अहिले तिहारको लोड चाहिँ हाम्रो पिक टाइम हुँदैन। अहिले मौसमले पनि के हुन्छ भने धेरै जाडो पनि हुँदैन पहाडी क्षेत्रमा।
अहिले बिजुली पर्याप्त उपलब्ध छ, तर वितरण प्रणाली भरपर्दो बनाउनु पर्ने जिम्मेवारी प्राधिकरणको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तिहारको बिदाका बेला देशैभर कोही पनि बिरामी उपचारबाट वञ्चित नहुने गरी व्यवस्था मिलाइएको दावी गरेको छ। तिहार बिदाको अवधिमा अस्पतालका बहिरङ्ग विभाग बन्द हुने भए पनि आकस्मिक र अन्तरङ्ग विभाग खुला हुने गरी उपचारको प्रबन्ध मिलाइएको हो। 24 घण्टा उपचार सेवा सुचारू राख्न अस्पतालहरूमा औषधि, स्वास्थ्यकर्मी तथा एम्बुलेन्सको व्यवस्था मिलाइएको मन्त्रालयले जनाएको छ।
समयअनुसार अर्थात् चाडपर्व पर्यो भनेर बिरामी नहुने भन्ने हुँदैन। त्यो भावनाले सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई हामीले त्यही अनुसार निर्देशन पनि दिइसकेका छौँ र समन्वय पनि गरिसकेका छौँ। साथसाथै त्यसबेला आवश्यक पर्ने एम्बुलेन्स सर्भिसको लागि पनि एम्बुलेन्समा काम गर्ने चाहिँ बनाले चाहिँ चालकहरू र त्यहाँ चाहिँ हुने चाहिँ मेडिकल टेक्निसियनहरूलाई पनि 24 घन्टा सञ्चालन गर्नको लागि चाहिँ भनिसकेका छौँ र उहाँहरूले पालो पनि मिलाइसक्नु भएको छ।
स्वास्थ्य मन्त्रालयले कुनै पनि अस्पतालमा पुग्दा उपचार नपाएमा मन्त्रालयको हटलाइन नम्बर 1115 र 1133 मा गुनासो टिपाउन सक्ने जनाएको छ।
रुकुमपश्चिम र जाजरकोटका भूकम्प प्रभावितको घर आँगनमा भने तिहारको कुनै छनक छैन। भूकम्पमा आफन्त र घरबास गुमाएकाहरू अकल्पनीय दुःखको सामना गरेर दिन कटाउन बाध्य छन्।
आँगनको डिल, करेसाबारी र बारीको छेउछाउमा ढकमक्क फूल फुलेका छन्। फूलहरू ढकमक्क भएर ठाडिए पनि यहाँका मानिसको मन र घर भने ढलेको छ। त्यही कारण तिहारको जनाउ दिने यी फूलले भूकम्प प्रभावित जिल्लाका बासिन्दालाई छोएको छैन।
यिनी छोरा लागि हामीले देव गऱ्यौँ, धाम गऱ्यौँ, कहाँ कहाँ देउता मान्यौँ, अघि मरी मरी झाली आउन्, पछि बाँची आउन्। आज यिनी दुश्मन हुन् कि मेरो गराउन् कि यिनी गया, यिनी फेरि छोडिदियो मलाई। यत्रो सम्बन्धी गएको।
दशैं राम्रोसँग मनाएका रुकुम पश्चिमवासी तिहारको प्रतीक्षा गरिरहेका बेला कार्तिक 17 गते राति भूकम्प गएको थियो। त्यसपछि प्रभावित जिल्लामा यसपटक तिहारमा देउसी भैलो खेल्ने, रमाइलो गर्ने र टीका लगाउने उत्साह हराएको छ। अहिले तिहार त परको कुरा, बाँचेकाहरूलाई कसरी प्राण धान्ने भन्ने पीर छ।
पोहोर परार कस्तो रमाइलो भयो, अहिले त फुल फुलेर उच्चो पियालै भएका छन्, के गर्ने? मखमली फुल हजारी फुल फुलेका छन्, के गर्ने? यहाँ दुःख पिर पर्यौँ। घरको जेठाजु मर्नुभयो, अहिलेको तिहार छैन हाम्रो, के गर्ने? यस्तै दुःख भूकम्पले यस्तो हामीलाई पीडितमा बनायो।
के रमझम थियो र तिहार त तिहारै हो। अब यस्तो समस्या छ, के तिहार मान्नु? अब पालमुनि बस्नु परेको छ, कहाँको इष्टमित्र छ, कहाँको अब छोरी बहिनी छ, के को माइती मान्ने, के को माइती जाने, के को टिका लाउने, के को देउसी भैलो खेल्ने, यस्तै छ।
विगतमा तिहारको रङ्गमा रमाउने गाउँहरू अहिले उराट लाग्दा देखिएका छन्। आँखै अघि अस्ताएका आफन्त र उजाडिएको घरबास हेरेर पीडितहरू टोलाइरहेका छन्।
देउसी भैलो खेलेर हामीले एउटा आत्मीयता बढाउने कुरा हुन्थ्यो, त्यसमा पनि अब हामी पछि परेका छौँ। अब हामी देउसी भैलो खेल्न त परेको कुरा हो। गाउँ समग्र गाउँ शोकमा छ, हामी शोकमा छौँ। कैयौँको मृत्यु भएको छ, कैयौँ अहिले पनि घाइते हुनुहुन्छ।
भूकम्पका कारण जाजरकोटमा झन्डै 34,000 र रुकुम पश्चिममा 10,000 परिवार घर बाहिरै छन्। यी भूकम्प पीडित यति बेला आँगनमा फुलेका फूल निहाल्दै यो वर्षको तिहारलाई जसो तसो धकेल्न बाध्य छन्। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
घर वरिपरि बार्दली, बरन्डा र बगैँचा मात्रै होइन, बारीका कान्ला र पाटामा फुलिरहेको सयपत्री। यस क्षेत्रमा पुग्दा लाग्छ कतै व्यावसायिक फूल खेतीको पकेट क्षेत्र पो हो कि, तर वास्तविकता त्यस्तो होइन। वर्षौंदेखि यसरी नै फूल फुलाइरहेका पाँचथरको मेची राजमार्ग आसपासका बासिन्दा एक थुङ्गा फूल पनि बेच्दैनन्।
86 वर्षीय लक्ष्मण राईले बारीका कान्ला, भित्ता र गरा हुँदै बगैँचा अनि बार्दलीसम्म सयपत्री फूल रोपेका छन्। मेची राजमार्गको दायाँ बायाँ ढकमक्क सयपत्री फुलाउने राईको घरमा फूल किन्न दिनहुँ 8-10 जना ग्राहक पनि आउँछन्। तर यहाँका राई परिवार फूल बेच्दैनन्। नबेचे पनि किन्न जानेहरूले खाली हात फर्कनु पर्दैन। फूल रोपिएको क्षेत्र हुँदै गुज्रिने मेची राजमार्ग भएर दैनिक सयौं यात्रु ताप्लेजुङ स्थित पाथिभरा देवीको दर्शन गर्न आउजाउ गर्छन्। फूल देखेर तीर्थयात्रीले किन्न माग्छन्। यसरी माग्नेलाई उनीहरू पुग्दो दिएर पठाउँछन्।
2002 माघदेखि बसेको यो ठाउँमा अनि फुल यत्तिकै सालभरि नै हुन्छ, हामी बेच्दैनौँ।
सोही ठाउँका नन्दकुमार र रमेश राईले 3-3 हल गोरु लाग्ने बारीका पाटामा रोपेको सयपत्री ढकमक्क फुलेको छ। उनीहरू जस्तै स्थानीय पदम तामाङ, रमेश राई र धनबहादुर राई सहित टोलभरका 50 भन्दा धेरैले रोपेका फुलका बोट ढकमक्क छन्। यो ठाउँमा विगतमा दशैं तिहार र छठ जस्ता चाडपर्व सकिएपछि मात्रै सयपत्री फुल्थ्यो। यो वर्ष सिजनमै फुलेकाले ग्राहक आइहाले बेच्ने पो हो कि भन्ने मनसायमा पनि केही स्थानीय पुगेका छन्।
बिक्री गरिएको छैन। अब त्यस्तै खालको इच्छुक भयो भने यहाँ वरिपरि अलिक धेरै छन् कि कतै बेच्न सकिन्छ।
धेरै रोप्नु चाहिँ रोपेको छौँ। फुल चाहिँ अब बिक्री चाहिँ अब अहिलेसम्म चाहिँ गरिएको छैन। अब त्यस्तो बिक्री माग आयो भने चाहिँ अलिअलि बेच्ने पनि हो।
यहाँका राई परिवारमा फुलसँग अगाध आस्था छ। यत्तिका मेहनत गरेर फुलाएको फूल बिक्री गर्दा केही आम्दानी गर्न सकिन्छ भन्ने थाहा पाएर पनि निशुल्क बाँड्ने गरेको उनीहरूको तर्क छ। बजारमा भारतबाट आयातित सयपत्रीसँगै कागजका मालाले ढाकिरहेका बेला बारीका कान्ला र भित्ताभरि फूल फुलाउने यहाँका नागरिकले परम्परादेखि गर्दै आएको फूल खेतीलाई व्यवसायसँग पो जोड्ने हो कि? कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फाल्गुनन्द गाउँपालिका, पौवासार्ता, पाँचथर।
समाचार अझै बाँकी छ। ब्रेकपछि पुनः स्वागत छ। सरकारले भूकम्प पीडितलाई अस्थायी आवास निर्माण गर्न तत्काल 50,000 रुपैयाँ दिने निर्णय गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बसेको कार्यकारी समितिको बैठकले जाजरकोट भूकम्पबाट प्रभावितको अस्थायी आवास बनाउन प्रति परिवार 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको हो। यो रकम दुई किस्तामा उपलब्ध गराइनेछ।
तुरुन्तै हामीले भोलि पर्सिदेखि पैसा पठाएर तुरुन्तै आवास निर्माण गर भन्नुपर्ने छ। पैसा र कार्यविधि पठाइदिने हो, अहिले निर्माण गर्न सुरुवात गर्ने हो। त्यहाँ चाहिँ हामीले धेरै कुरा अहिले चाहिँ हामीले पुनर्निर्माणको प्रक्रियासँग त्यसलाई कसरी जोड्ने भन्ने कुरा अहिले हल गर्न सक्दैन, किनभने अहिले त्यसो गऱ्यो भने अस्थायी आवासै बन्दैन। अस्थायी आवास नबन्ने हो भने ठुलो सङ्कट आउँछ र मान्छेहरू चाहिँ जाडोले हिउँले कठारेर मर्ने स्थिति चाहिँ पैदा हुन सक्छ। त्यस कारणले अहिले निर्णय गर्न खोजेको मुख्य कुरा अस्थायी आवास सम्बन्धी निर्णय हो मुख्य। त्यसो गर्दाखेरि हामीले जस्ताको क्यालकुलेसन गरेर अघि नै आइहाल्यो 40,000 जस्तो लाग्छ, अरू यसो सब बनाउनलाई 50,000लाई त दुई किस्तामा दिने।
कार्तिक 17 गतेको जाजरकोट भूकम्पबाट 26,557 घर पूर्ण क्षतिग्रस्त भएको सरकारी तथ्याङ्क छ। त्यस्तै 35,455 घरमा आंशिक क्षति पुगेको छ। प्राधिकरणले अस्थायी आवास निर्माण गर्न 3 फरक फरक साइज क्षमताका घरको नक्सा समेत तयार पारेको छ। अस्थायी आवासका लागि मात्रै 4 अर्ब 70 करोड रुपैयाँ लाग्ने अनुमान प्राधिकरणको छ। आवास निर्माणमा प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत जनशक्तिलाई पनि प्रयोग गर्ने प्राधिकरणको तयारी छ। विज्ञहरूले जाजरकोट र रुकुम पश्चिमलाई तत्काल विपद संकटग्रस्त जिल्ला घोषणा गर्न सुझाव दिएका छन्।
रुकुम र जाजरकोट र रुकुमलाई पनि र बझाङलाई समेत पनि अरू जिल्लाहरू कुन कुन हुन्छ यहाँ वर्कआउट गरेर त्यो कसैलाई पनि काखा पाखा नहुने गरिकन यो विपद सङ्कट क्षेत्र घोषणा गर्नुपर्छ जस्तो मलाई लागेको छ। म त्यो सुझाव हजुर समक्ष राख्न चाहन्छु। त्यसो भयो भने हामी कहाँ विश्व बैङ्क, एसियाली विकास बैङ्क, EU र अन्य सबै दातृ संस्थाहरूले जस्तै कामहरू गरिरहेका छन् र उनीहरूले अझ अझ चाहिँ यसलाई फोकस गरेर काम गर्न सक्छन् भन्ने मलाई लाग्दछ। अहिले।
यसैबीच प्राधिकरणले जाजरकोटमा 32,218 थान त्रिपाल, 132 थान टेन्ट, 24,322 थान ब्ल्याङ्केट लगायतका राहत सामग्री वितरण भइसकेको जनाएको छ। यस्तै रुकुम पश्चिममा 18,977 थान त्रिपाल, 489 थान टेन्ट, 10,737 थान ब्ल्याङ्केट लगायतका सामग्री वितरण गरिएको दावी प्राधिकरणको छ। कार्तिक 17 गते रातिको भूकम्पबाट प्रभावित क्षेत्रमा पुनर्स्थापनामा भने ढिलाइ भइरहेको छ।
जाजरकोट भूकम्प प्रभावितको लागि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 13 करोड रुपियाँ भन्दा बढी जम्मा भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका अनुसार हालसम्म 13,23,78,744 रुपियाँ कोषमा जम्मा भएको हो। बुद्ध एयरले 1 करोड, भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले 1 करोड 11 लाख 111 रुपियाँ, राष्ट्रिय वाणिज्य बैङ्कले 1 करोड रुपियाँ कोषमा जम्मा गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसले 50 लाख, नेकपा माओवादी केन्द्रले 50 लाख र एकीकृत समाजवादी पार्टीले 25 लाख रुपियाँ जम्मा गरिसकेका छन्। ग्लोबल आइएमई बैङ्कले 1 करोड, सूर्य नेपाल प्रालीले 1 करोड, can central payment रिलिजले 1 करोड, गोर्खा ब्रुअरी प्रालीले 1 करोड रकम जम्मा गरिसकेका छन्। विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले समेत सहायता कोषमा रकम जम्मा गर्ने प्रतिबद्धता जनाएका छन्। तर प्रतिबद्धता अनुसार सबै रकम जम्मा भइसकेको छैन। यसैबीच विदेशी दातृ निकायबाट पनि सहयोग सामग्री आउने क्रम जारी छ। चीनले भूकम्प प्रभावितको लागि करिब 10 करोड रुपियाँ बराबरको राहत सामग्री पठाइसकेको छ। चीनले थप 26 करोडको राहत सहयोग गर्ने घोषणा गरेको छ भने 13 करोड आवश्यकता अनुसार पुनर्निर्माणमा खर्च गर्ने भनेको छ। चीनकै रेडक्रस सोसाइटीले पीडितको उद्धार तथा राहतका लागि नेपाललाई 1 लाख अमेरिकी डलर उपलब्ध गराउने भनेको छ। भारतले पहिलो चरणमा 10 करोड रुपियाँ बराबरको राहत सामग्री पठाएको छ। उसले 3 चरणमा गरी झन्डै 20 टन राहत सामग्री उपलब्ध गराएको छ। अन्य देशले समेत भूकम्प प्रभावितका लागि आवश्यक राहत तथा पुनर्निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। जाजरकोटका भूकम्प पीडितका लागि हालसम्म 35,573 थान त्रिपाल पुगेको छ। 32,715 थान 7वटै स्थानीय तहमा वितरण गरिएको छ।
जिल्लाको कुसे गाउँपालिकामा हालसम्म 3749 थान त्रिपाल वितरण गरिएको छ। यसैगरी छेडागाड नगरपालिकामा 3051 र जुनीचाँदे गाउँपालिकामा 3873 थान त्रिपाल वितरण गरिएको छ। यस्तै नलगाड नगरपालिकामा 8871 थान र बारेकोट गाउँपालिकामा 4781 थान त्रिपाल वितरण गरिएको छ। यसैगरी भेरी नगरपालिकामा 6189, शिवालय गाउँपालिकामा 2201 थान त्रिपाल वितरण गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। हालसम्म जिल्लामा 10,771 बोरा चामल राहत स्वरूप आएको छ। त्यसमध्ये कुसे गाउँपालिकामा 1191, छेडागाड नगरपालिकामा 1392, जुनचाँदे गाउँपालिकामा 787 बोरा चामल वितरण भएको छ। नलगाड नगरपालिकामा 2575, बारेकोट गाउँपालिकामा 395, भेरी नगरपालिकामा 2440 र शिवालय गाउँपालिकामा 702 बोरा चामल वितरण गरिएको स्थानीय प्रशासनले जनाएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सरकारले स्पष्ट मापदण्ड बनाएर मात्रै बहुवर्षीय आयोजनाहरूको ठेक्का आह्वान गर्ने बताएको छ। बजेटमा घोषणा गरे अनुसार स्रोत जुटाउन समस्या भएपछि प्राथमिकता प्राप्त आयोजनामा मात्र ठेक्का केन्द्रित गरिने भएको हो। अघिल्लो वर्ष निर्माण व्यवसायको पैसा दिन नसकेको भन्दै आलोचना खेपेको सरकारले नयाँ ठेक्का लगाउन आनाकानी गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार अहिलेका निर्माणाधीन आयोजना सक्न 4 खर्बभन्दा बढीको दायित्व सिर्जना हुनेछ। पैसा जुटाउन नसक्ने देखेपछि प्राथमिकता प्राप्त आयोजनामा भन्दै ठेक्का आह्वान गर्न समेत आनाकानी गरिएको हो।
पुरा आयोजना तयारी भएपछि मात्रै टेन्डरमा जाने अथवा कतिसम्म हाम्रो 3 वर्षको बजेटले कतिसम्म धान्न सक्छ, अहिले दायित्व कस्तो छ, यो हेरेर मात्रै दायित्व चाहिँ थप्ने। केही प्रोजेक्टहरू यस्ता छन् जो चाहिँ हामीले मध्य पहाडी अब हामी यति वर्षभित्र सम्पन्न गर्छौँ, हुलाकी यति वर्षभित्र सम्पन्न गर्छौँ भनेका छौँ, त्यो फेरि राष्ट्रिय कमिटमेन्ट पनि हो। त्यसको लागि चाहिँ बहुवर्षीय अहिले गरेन भने अब 3 वर्षभित्र त चलाउँछौँ भन्ने, अहिलेसम्म ठेकै नगर्ने भने त चल्ने भएन, त्यसलाई चलाउनु पर्ने बाध्यता पनि छ। फेरि फन्ड कति छ, सरकारले कतिसम्म धान्न सक्छ भनेर हेर्नुपर्ने छ। त्यसैले त्यसको एउटा अप्टिमाइज सल्युसन चाहिँ खोजिरहेछ।
अर्थतन्त्रमा आएको शिथिलताका कारण लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेको र चालु खर्च बढ्दा सरकार दबावमा छ। सरकारले 3.5 महिनामा 2 खर्ब 95 अर्ब रुपैयाँ सङ्कलन गरेको छ। कुल खर्च भने 3 खर्ब 55 अर्ब रुपैयाँ छ। 3.5 महिनामा सरकारको विकास खर्च 29 अर्ब 98 करोड रुपैयाँ रहेको छ। चालु खर्च भने 2 खर्ब 71 अर्ब रुपैयाँ भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
सरकारी ठेक्का प्रक्रिया नै रोकिने स्थिति आउनुलाई के भन्ने? ए सरकारी अक्षमता, बी रकम अभावको असर र सी प्रक्रियागत ढिलाइ। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अरू समय आयातित वस्तुले ढाकिने नेपाली बजारमा तिहारका बेला स्थानीय तथा रैथाने उत्पादनको बिक्री बढेको छ। मखमली तथा सयपत्रीका फूलका साथै तिहारमा चाहिने बिमिरो, हलुवाबेत, अम्रिसोको कुचो, ढाका कपडादेखि रातो माटोसम्म बिक्री भएको हो। यो समयमा साना तथा सीमान्तकृत किसानका उत्पादनले बजार पाउने गरेका छन्। काठमाडौँको असन, ललितपुरको पाटन र भक्तपुरका बजारमा स्थानीय उत्पादनको बिक्री भइरहेका छन्।
तिहारको बजार धेरै रमाइलो छ। तिहारमा अब त्यही हो बिमिरो, अब के कमलको फुलहरू अब यिनीहरू किन्ने हो। जे होस् तिहार रमाइलो छ। पहिलाको भन्दा धेरै राम्रो छ अहिले। अब बजार व्यवस्थाहरू त्यस्तै छ, सामानहरू किन्न सहज छ। पहिला जस्तो अलिक भिडभाड छैन। जे होस् नेपाली प्रोडक्टहरू अहिले यसपालि फुलहरू सबैहरू नेपाली नै प्राय किनिरहेछौँ, नेपाली नै पाइरहेछ।
यसको महत्त्व चाहिँ अब रक्षात्मक हिसाबले चाहिँ बिमिरो र पूजा गर्नाले चाहिँ घरमा एउटा रक्षा पनि हुने र एउटा दाजुभाइ हुनेले चाहिँ त्यो बिमिरो राखेर पूजा गर्दाखेरि चाहिँ दाजुभाइको लागि चाहिँ राम्रो हुने, सुस्वास्थ्य र त्यसले चाहिँ दीर्घायुको सङ्केत गर्छ भन्ने बुझिन्छ।
रैथाने उत्पादनका अतिरिक्त हरेक वर्ष तिहारमा 2 अर्बभन्दा बढीको मसला र 50 करोड हाराहारीको झिलिमिली बत्ती आयात हुने गरेको भन्सार विभागको तथ्याङ्क छ। त्यस्तै तिहारको समयमा मात्रै 1.5 देखि 2 अर्बको सुन चाँदीको कारोबार हुने गरेको छ।
धनतेरसका दिनमा मात्रै 50 किलो सुन र 1000 किलो चाँदीको कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तिहारमा खपत हुने रैथाने उत्पादनको प्रवर्धन गर्न के गर्नु पर्ला?
चाडबाड आएको बेला सेलरोटी, फिनी, अरिसा बनाउने गर्छन्। यो चिजलाई चाहिँ व्यवसाय गर्नको लागि ब्रान्डिङ गर्नुपर्छ।
सयपत्री फुलहरू भयो हैन, ढाका टोपीहरू भयो, यसलाई चाहिँ बजार प्रवर्धन गर्न राज्यले पनि त्यही किसिमको के अरे किसानहरूलाई आवश्यक सहयोग गर्नुपर्ने हुन्छ।
गाउँघरमा पाइने वस्तु चिजवस्तुहरूलाई हामीले बजारमा ल्याएर प्रचार प्रसार गर्नुपर्छ।
चियासँग डुनट लिन्छौँ, त्यही ठाउँमा हामीले चियासँग हाम्रो सेलरोटी लिँदा अझै यहाँको बासिन्दाहरूले त्यो बनाउँदाखेरि खर्च पनि कम लाग्ने र बनाएको कुराहरूले मार्केट पाउने र केही आय आर्जन पनि हुने।
प्रशासनले मार्केट अनुगमन गर्नु पर्यो क्या।
किसानहरूलाई सरकारले राम्रो नीति ल्याएर उत्पादनको मल बिउ बिजनहरू ल्याउनु पर्यो।
लोकल ठाउँमा हामीले स्टलहरू लगाउनु पर्यो।
गाउँघरमा बनाउने परिकारहरूलाई बजारमा ल्याएर अनि त्यो परिकारको प्रचार प्रसार गरेर
कन्जम्सन बढाउनु पर्यो। कन्जम्सन बढाउनको लागि मूल्य जुन त्यसमा लागत मूल्य हुन्छ, लागत मूल्य घटाउनुपर्छ।
पुर्खाहरूले चाहिँ जुन किसिमले चाडबाडहरू मनाइरहेका छन् अनि हामीले पनि त्यसै गरी मनाउनु पर्यो।
स्थानीय कृषकहरूलाई प्रोत्साहन स्वरूप राज्यबाट केही राहत सहुलियत दिनुपर्छ भन्ने लाग्छ।
जहाँ जहाँ जे जे वस्तुहरू उत्पादन हुन्छ त्यसको प्रवर्धनको लागि स्थानीय सरकार लागि पर्नुपर्छ।
आफ्नै ओडामै आफ्नै घर गाउँमै हैन त्यो उत्पादन गर्नुपर्छ।
रैथाने उत्पादनलाई बढी प्रयोग पनि गर्नु पर्यो र त्यसै गरी प्रचार प्रसार पनि गर्नु पर्यो।
सरकारले रैथाने उत्पादनको पकेट क्षेत्र घोषणा गरेर अगाडि बढाउँदा राम्रै होला।
कुन कुन सामान कुन कुन चाडपर्वमा आवश्यक छन् ती महत्त्वपूर्ण सामानहरूको उत्पादन पनि मतलब आवश्यक छन्।
स्थानीय सरकारहरूले ध्यान दिनुपर्छ।
सरकारले पनि कृषि कुराहरूलाई प्रधानताको साथमा राख्नु पर्दछ।
उत्पादनमा जोड दिने किसिमको त्यस्तो किसिमको कार्यक्रमहरू चलाएर
सुलभ तरिकाले जनता समक्ष उपलब्ध गराउनु पर्यो।
मखमली, गोदावरी, सयपत्री फुल एकदम चल्तीमा ल्याउनु पर्यो।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाको आक्रमण र घेराबन्दीपछि गाजा सहरका मुख्य अस्पतालहरू अल शिफा र अल कुड्स पूर्ण रूपमा बन्द भएका छन्। विश्व स्वास्थ्य संगठनले गाजाका अस्पतालको अवस्था एकदम नाजुक भएको र आक्रमणले नवजात शिशु लगायत बिरामीको मृत्युप्रति चिन्ता जनाएको छ। उसले गाजामा हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले अल शिफा अस्पतालभित्र कम्तीमा 2300 मानिस रहेको उल्लेख गरेको छ। कम्तीमा 20 जना नवजात शिशुलाई शल्य चिकित्सक कक्षमा राखिएको छ। इजरायली सेनाले अस्पताल प्रवेश गर्ने जो कोहीलाई निरन्तर आक्रमण गर्दै आएको छ। इजरायली सेनाले भने बच्चाहरूलाई अस्पतालबाट सुरक्षित उद्धारमा सहयोग गर्न सहमत भएको बताएको छ। सेनाले अल शिफा अस्पतालमा विद्युत अवरुद्ध नगरेको र आक्रमण पनि नगरेको जिकिर गरेको छ। अस्पताल भवनमा हमास सशस्त्र समूह भूमिगत भएको इजरायली राष्ट्रपति आइजाक हर्जोगको दावीलाई हमासले भने खण्डन गरेको छ। रेड क्रसको अन्तर्राष्ट्रिय समितिले नागरिकहरू गाजा क्षेत्रबाट उद्धार हुने अवस्था एकदम अनिश्चित र असुरक्षित रहेको जनाएको छ। इजरायल हमास युद्ध 38औं दिनसम्म पुग्दा गाजामा मात्रै 11,000 भन्दा धेरै प्यालेस्टिनीको ज्यान गएको छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।